अहिले पनि नेपालको डाटा हेऱ्यो भने धेरै मान्छेहरू स्मोकिङबाट सफर भइरहेछ, धुम्रपान युवा पिँढीदेखि लिएर वृद्धसम्म धुम्रपान गर्ने। त्यसपछि अर्को समस्या भनेको अझै पनि समाजमा एकदम व्याप्त पढे लेखेकादेखि लिएर अशिक्षितसम्म मद्यपान, यो ठुलो समस्या हो। प्राइभेट रूपमा जति डाक्टर उत्पादन गरे पनि, जति हस्पिटल खोले पनि त्यो हुने खानेको लागि मात्रै हुन्छ, नहुने जुन एउटा सधैँ हुँदा खाने वर्ग छ त्यो वर्ग स्वास्थ्य सेवाबाट सधैँ अलग रहन्छ। अहिलेको डाक्टरको उपचार के छ भने जान्छ बिरामी गइसकेपछि उसलाई ल्याब के के टेस्ट गराउने, रेडियोलोजीमा के के टेस्ट गराउने भनेर 10 थरी टेस्ट गर्न लगाउने, त्यसपछि औषधिहरू भिडाइदिने पठाउने, त्यो कम्प्लिट ट्रिटमेन्ट होइन।
सरलाई नेपाल आजमा स्वागत छ।
हस्, धन्यवाद।
अलिकति यो हामी आज जनस्वास्थ्यको विषयमा कुरा गर्न गइरहेका छौँ। यो स्वास्थ्य र जनस्वास्थ्यको फरक के छ अलिकति प्रश्न पारिदिनुहोस् न।
हस्, धन्यवाद, धेरै राम्रो क्वेसन। र हामी सामान्यतया स्वास्थ्य भन्दासाथ के बुझ्छौँ भने कुनै पनि रोग नलागेको अवस्था, बिरामी नभएको अवस्था, जस्तै कुनै ज्वरो आएको छैन, झाडापखाला लागेको छैन, कुनै मान्छे हातखुट्टा भाँचिएर घाइते भएको छैन अनि यो अवस्थालाई मात्रै स्वास्थ्य भनेर बुझ्छौँ। तर वास्तवमा यो यसको एकदम सङ्कुचित अर्थ, साँघुरो अर्थमा बुझेका हौँ। र स्वास्थ्य भन्नासाथ हामीले यसलाई अलिकति फराकिलो अर्थमा बुझ्ने हो भने हामीले त्यसलाई जनस्वास्थ्य भन्छौँ र जनस्वास्थ्यमा चारवटा कुरालाई हामीले जोड दिन्छौँ, जस्तो मान्छेको स्वास्थ्य प्रवर्धन, स्वास्थ्य समस्याहरूको रोकथाम, स्वास्थ्यको सुरक्षा र स्वास्थ्य समस्याहरू भयो भने त्यसको उपचार। यी कुराहरूलाई हामीले सँगसँगै लान सक्यौँ भने बल्ल हामी जनस्वास्थ्य भन्न सक्छौँ त्यसलाई, र त्यसले मान्छेको समग्रमा स्वास्थ्य अवस्था लम्बाउने र मान्छेलाई एउटा निरोगी र स्वस्थ नागरिकको रूपमा खडा गर्न सक्छ समाजमा।
सरले स्वास्थ्यको यो जनस्वास्थ्यको चारवटा पार्ट भन्नुभयो, यसलाई अलिकति मान्छेहरूले बुझ्ने भाषामा यो के फरक छ, यो क्लिनिकल उपचार र यो रोकथाम, त्यस पछाडि प्रवर्धन, सुरक्षा, अलिकति मान्छेहरूले बुझिरहेको छैनन्।
हजुर,
स्वास्थ्य भन्ने बित्तिकै हस्पिटल गइसकेपछि स्वस्थ होइन्छ हामी भनेर हामीले सोच्छौँ, यो हो कि अलिकति बताइदिनुहोस् न।
हो, हाम्रो समस्या यहीँ छ। अहिलेसम्म पनि हामी मान्छे शिक्षित छौँ तर स्वास्थ्यको दृष्टिकोणले शिक्षितको सङ्ख्या कम छ। र हामीले अहिले पनि स्वास्थ्य भन्दासाथ के बुझ्छौँ भने त्यस रोग लाग्छ र रोगको उपचार गर्ने र त्यसबाट निको भएपछि स्वास्थ्य भन्ने बुझ्छौँ। त्यो होइन। त्योभन्दा अगाडि हामीले के बुझ्नु पर्यो भने हाम्रो जस्तो अन्डर डेभलप कन्ट्री भन्छौँ हामी, गरिब देशहरू, जहाँ मान्छेहरूलाई एउटा स्वस्थ रहन कति खाना खानुपर्छ, कस्तो वातावरणमा रहनुपर्छ र कस्तो व्यवहार गर्नुपर्छ, यी कुराहरू कतिपय अपुग छन् कि। हामीले सामान्यतया मान्छेलाई स्वस्थ रहनको लागि 2250 क्यालोरी खानुपर्छ दैनिक भन्छौँ, तर अहिले नेपालीले कति खाइरहेछन् त भनेर भन्ने हो भने 1850 मात्रै खाछन्, करिब 400 क्यालोरी त अहिले नै कम छ। त्यस्तो अवस्थामा हामीले स्वास्थ्य प्रवर्धन गर्ने हो भने त उसलाई पेटभरि खान दिनु पर्यो नि। त्यसपछि हामीले अर्को स्वस्थ रहने रोग लागेपछिका मात्रै कुरा गर्छौँ, बिरामी भएपछिका मात्रै कुरा गर्छौँ। त्यो त हाम्रो अन्तिम अप्सन हो, उपचार गर्नुपर्छ, मर्नु हुँदैन, बाँच्नुपर्छ भन्ने। तर रोगै लागेन कसरी रोक्ने भनेर हामीले कम ख्याल गर्छौँ कि। हुन त केही नभएको चाहिँ होइन, भएको छ, जस्तो खोपहरू लगाइन्छ बच्चालाई रोगबाट बच्न, तर त्यति मात्रै होइन, रोगबाट बच्ने थुप्रै तरिका छन् होइन। मान्छेलाई एक्सिडेन्ट पर्छ भनेर हस्पिटल खोल्ने होइन कि एक्सिडेन्ट रोक्ने कसरी भनेर नियम बनाउनु पर्यो। हुँदो रहेछ नि केही गरे त, जस्तो नेपालमा पनि पुलिसहरूले सुरुवात गर्नुभयो मापासे चेक गर्ने भनेर, थुप्रै घटनाहरू घटे नि, त्यो त रोकथाम हो, त्यसरी गर्नु पर्यो। त्यसैलाई नीति बनाइयो भने त्यसले सुरक्षा दिन्छ। तर हाम्रो अहिले धेरै मान्छेहरूको ध्यान केमा छ, उपचार कसरी गर्ने, उपचार कहाँ राम्रो पाइन्छ, ग्रान्डीमा जाने कि बिएनबीमा जाने कि टिचिङमा जाने कि वीरमा जाने कि, मान्छेले उपचार मात्रै खोज्छन् कि। त्यो होइन, हामी स्वस्थ रहन कहाँ जाने, म के के गरे स्वस्थ रहन्छु भनेर त्यसरी सोच्नु पर्यो। तब मात्र जनस्वास्थ्य सुध्रिन्छ, समस्याको समाधान हुन्छ, मान्छेहरूको औसत आयु बढ्छ, रोगबाट मर्ने मृत्युदर, रोगी हुने दर घट्छ, तब मात्र समाजमा स्वास्थ्य स्थिति माथि जान्छ। विकास गरेका देशहरू हेर्ने हो भने पनि जस्तो थाइल्यान्ड, मलेसिया, श्रीलङ्का, भारतको केरला स्टेट, त्यहाँ हेर्ने हो भने मान्छेले जनस्वास्थ्यमा ध्यान दिएका छन्। स्वास्थ्य कसरी रहन सकिन्छ, मान्छेलाई रोगी हुनबाट कसरी बच्न बचाउन सकिन्छ भनेर ध्यान दिन्छन्। तर हामी अहिले के गर्यौँ भने खालि रोग लागेपछि मात्रै उपचार गर्ने, रोग लागेपछि मात्रै उपचार गर्ने र देशको बजेटको विनियोजन गर्दा पनि ठुलो हिस्सा उपचारमा मात्रै गर्ने, त्यो होइन। मान्छेलाई रोगी हुनबाट बच्नमा हाम्रो ध्यान भयो भने मात्रै समस्याको खास जरो पत्ता लगाएर काम गर्न सकिन्छ। यसैमा पब्लिक हेल्थको ध्यान हुन्छ।
यो जनस्वास्थ्यमा दिने सेवाहरू चाहिँ राज्यको कुन निकायले कसरी चाहिँ सेवाहरू उपलब्ध गराइरहेको छ, अलिकति बताइदिनुहोस् न सर।
अरू केही दक्षिण एसियाका देशहरू जुन हामीले सार्क भन्छौँ नि, यस अन्तर्गतकै देशहरू हेर्ने हो भने श्रीलङ्कालाई छोडेर अरूहरूको तुलनामा नेपालको राम्रै पनि छ। जस्तो केन्द्रमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छ, त्यसपछि अहिले आएर प्रोभिन्सियल लेभलमा त्यहाँ सामाजिक विकास मन्त्रालय भनेर खुलो सुरुवात गरिएको छ। त्यसपछि गएर प्रत्येक जिल्लाहरूमा अहिले जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय भनेर छ। त्यसपछि गाउँपालिकामा गएर अहिले स्वास्थ्य हेर्ने स्वास्थ्य इकाइ भनेर त्यस अन्तर्गत सेवा दिने व्यवस्था प्रोभिजनमा छ। तर अहिले सेवाको डेलिभरी चाहिँ अझै पनि हामी धेरै विकनेस, कमजोरी नै छ र इम्प्लिमेन्टेसनलाई हामीले अलिकति बढाउनु पर्ने र जनताको प्रत्येक मान्छेले उपचार मात्रै होइन, रोकथामको सेवाहरू, प्रवर्धनको सेवाहरू, सुरक्षाको सेवा पाएको छ कि छैन भनेर सुनिश्चित गर्नुपर्ने आवश्यकता देखिन्छ।
जस्तै यो जनस्वास्थ्यको सेवाहरू उपलब्ध गराउने निकाय भयो, जसले जस्तै जिल्ला जनस्वास्थ्य कार्यालय भयो, स्थानीय तहमा पनि अहिले एउटा शाखा चाहिँ जनस्वास्थ्यको राख्ने भन्ने कुरा पनि भइरहेको छ।
हजुर।
त्यस पछाडि मन्त्रालय भयो, अनि त्यस पछाडि प्रोभिन्सियल मन्त्रालय भयो, उनीहरूले चाहिँ कसरी चाहिँ जनस्वास्थ्यको सेवाहरू जनताहरूलाई उपलब्ध गराउने, अलिकति पोलिसीगत रूपमा अलिकति केही मिस्टेक्सहरू भएको हो कि जस्तो पनि हामीलाई लाग्छ। सरलाई यो विषयमा के लाग्छ?
अहिले भन्दाखेरि पोलिसीगत रूपमा त केही हदसम्म एड्रेस गर्न खोजिएको छ। अहिले समस्या भनेको यसको कार्यान्वयनमै हो। जस्तो 2048 सालमा नेपालमा पहिलो स्वास्थ्य नीति आयो र त्यसले प्रत्येक गाउँपालिकामा, त्यतिखेर गाउँ विकास समिति भन्थ्यो, अहिले गाउँपालिका मर्ज गरेर बनायो, प्रत्येक गाउँ विकास समितिमा एउटा उपस्वास्थ्य चौकी खोल्ने र भइरहेका स्वास्थ्य चौकीहरू, स्वास्थ्य केन्द्रहरूबाट मान्छेको यो चारवटा मैले जुन बताएँ, प्रवर्धनात्मक, उपचारात्मक, सुरक्षात्मक र मान्छेको रोकथाम सेवाहरू दिने भनेर। तर आखिर के भयो त भने यसको कार्यान्वयनमा जाँदाखेरि सब हेल्थ पोस्टले उपस्वास्थ्य चौकी भन्थ्यौँ हामीले त्यसलाई, अहिले त त्यो हटाइसकेर अपग्रेड गर्यो र तिनीहरूले गाउँमा गएर मान्छेलाई अन्य प्रवर्धनात्मक, सुरक्षात्मक, रोकथामका सेवा दिनुभन्दा पनि त्यही उपस्वास्थ्य चौकीमा बस्ने र आएका मान्छेलाई उपचार गर्ने त्यसमा मात्रै केन्द्रित भयो। यहीँनिरबाट कमजोरी सुरु भयो कि हाम्रो त्यसको परिकल्पना के थियो, 75% रोकथाम प्रवर्धनात्मक यो काममा गर्ने र 25% उपचार गर्ने भनेको थियो। आखिरी हुँदाखेरि 100% नै मान्छेहरू उपचारमा मात्रै केन्द्रित भए र प्रवर्धनात्मक सेवाहरू अलिअलि हेर्ने हो भने थोरै खोप लाउने, परिवार नियोजनका साधनहरूको वितरण गर्ने र अलिकति यो पोषण सम्बन्धी कार्यक्रम गर्ने, त्योभन्दा बाहेक अरूमा हाम्रो ध्यान जान सकेन। जानुपर्ने कहाँ थियो त भन्दाखेरि मान्छेको वातावरणीय सरसफाइ कस्तो छ, पिउने पानीको अवस्था कस्तो छ, फोहोर मैला कसरी विसर्जन गर्छन्, उनीहरूको टोयलेट युज कसरी गर्छन्, यी सबै कुरालाई एकदम सूक्ष्म रूपमा सिकाउनु पर्थ्यो। त्यो गरेको भए त समस्या आफै घट्थ्यो नि। त्यो हेल्थ पोस्टमा बसेर जीवनजल बाँध्नु, सिटामोल बाँध्नुको सट्टा हामीले गाउँ गाउँमा गएर मान्छेलाई झाडा पखालाबाट कसरी बच्ने, रुवाखोकी लाग्नबाट कसरी बच्न सकिन्छ, वातावरण कसरी सफा राख्न सकिन्छ भनेर त्यहाँ फोकस गर्नु पर्थ्यो। त्यो कुरो माथिल्लो निकायले नि यसलाई नियन्त्रण गर्न सकेन र जुन फिल्डमा गएर गर्ने काम मान्छेहरूको पनि प्राथमिकता कम भयो।
सरले त्यो यो कमजोरी भयो भनेर भन्नुभयो, यो कमजोरीको कारण चाहिँ कस्तो कस्तो खालको समस्याहरू चाहिँ अहिले हामीले फेस गरिरहेका छौँ?
जस्तो अब अहिले पनि हाम्रो समस्या के भयो भने हाम्रो स्वास्थ्यका सूचकहरू भन्छ, सूचकहरू हेर्दाखेरि केही प्रगति त भएको छ, नभए होइन, तर यी सूचकमा अझै प्रगति भएन कि जति हामीले सरुवा रोगहरूको प्रकोप घट्नु पर्थ्यो, अन्य रोगहरू कमी हुनु पर्थ्यो, मान्छेहरूको पूर्ण खोप लागेका बच्चाहरू हुनुपर्थ्यो समुदायमा, प्रत्येकको घर घरमा शौचालय बन्नु पर्थ्यो, प्रत्येक मान्छेले स्वच्छ पिउने पानीको सुविधा पाउनु पर्थ्यो। यदि पिउने पानी उपलब्ध छैन भने पनि पिउनुभन्दा अगाडि कसरी त्यसलाई उपचार गरेर सफा गरेर पिउने भनेर सिक्नु पर्थ्यो। कति कुराहरू सरकारले आफै दिन सक्दैन, तर सिकाउन त सक्छ नि। त्यसरी सिकाएर मान्छेलाई स्वास्थ्य कसरी रहने, रोगी हुनबाट कसरी बच्ने भनेर हामीले त्यो सिकायौँ भने बल्ल स्वास्थ्य अवस्था सुध्रिने हो। उपचार मात्रै गर्ने भनेको त कस्तो भएको छ भने बिरामी डाक्टरको इन्कमको स्रोत र जति पनि स्वास्थ्य सेवाको उपचार मात्रै भनेर छुट्याइएको बजेट छ नि, यो बालुवामा पानी हाले जस्तै भयो कि त्यसको मूल त बन्द भएको छैन। बिरामी हुन त मान्छे रोकिया छैन, कति दिनसम्म थेग्ने मान्छेलाई त हामीले एउटा झाडा पखाला लाग्छ, एउटा मान्छे या सरुवा रोग अथवा नसर्ने रोग जस्तो अहिले एकदम धेरै मान्छेमा हुने उच्च रक्तचाप। अब यो उच्च रक्तचाप भनेको आफैमा एकैचोटि आउने समस्या होइन। मान्छेको बानी व्यवहार, चालचलन, उसको खानपान, लबाइ खबाइ, लाइफस्टाइल डिजिज भन्छौँ क्या हामीले, त्यताबाट आउने हो। त्यो कुरामा ध्यान दियो भने त रक्तचापको उपचार गर्नै परेन नि। हामीले रक्तचाप उपचार गर्नलाई यति डक्टरसँग कन्सल्ट गऱ्यौँ, यतिवटा हस्पिटल खोल्यौँ भनेर अर्थ राख्दैन कि स्वास्थ्यको सुधार गर्ने हो भने पहिला मान्छेलाई रोग रक्तचाप बढ्नबाट कसरी बच्ने भनेर कति मान्छेलाई सिकायौँ, त्यसका इन्टरभेन्सन पहिला हामीले के के गऱ्यौँ भनेर हामीले त्यहाँनिर ध्यान दियौँ भने समस्या घट्छ। तपाईँ एउटा हट क्लिनिक खोल्ने, त्यसमा बसेर आएका बिरामीलाई मात्रै उपचार गरेर त्यो समस्या त घट्दैन। अहिले भएकै समस्या त्यही हो, मान्छेहरूलाई कसरी बच्ने भनेर सिकाइएको छैन, रोगी भएपछि मात्रै उपचारमा केन्द्रित भइएको छ। यो गर्दाखेरि देशको साधन स्रोत लागेको छ, स्वास्थ्यमा छुट्टिया छ, तर त्यसबाट मान्छे बेनिफिट भएर वास्तविक मान्छेको स्वास्थ्यमा सुधार भएको कम भएको छ। नभएको भन्न त मिल्दैन, तर जति हुनुपर्थ्यो अपेक्षित नभएर हाम्रो प्रगतिको गति चाहिँ एकदम स्लो भइरहेछ।
यो हाम्रो नेपालीहरूले चाहिँ कस्ता कस्ता खालको समस्याहरू चाहिँ अहिले धेरै भोगिरहनु परेको छ स्वास्थ्य सम्बन्धी?
जस्तो मैले हेर्ने केही लिटरेचरहरू हेर्दाखेरि कस्तो देखिन्छ भने मान्छे नेपालमा के के कारणबाट मर्छन् त भनेर हेर्ने हो भने पहिलो, दोस्रो, तेस्रो, चौथोसम्म सबै मान्छेका लाइफस्टाइलसँग सम्बन्धित रोगहरू छन् र तिनीहरूलाई हामीले अलिकति पूर्व सावधानी अपनाइयो भने टाइममै रोक्न सकिन्छ। जस्तो मुटुका रोगहरू, श्वास प्रश्वास सम्बन्धी रोगहरू, त्यसपछि हृदयघात भन्छ, क्षयरोग भन्छ, त्यसपछि क्षयरोग त सरुवा रोगमै पर्छ, अर्को क्यान्सर भन्छ, अर्बुद रोग, त्यसपछि गएर हामीले अहिले समाजमा एकदम सबैले महसुस गरेको यो सडक दुर्घटनाहरू, सडक दुर्घटनाबाट धेरै मान्छेहरू मर्छन् र यी सबै भनेको कस्तो सावधानीले रोगिने रोग हुन् कि तिनीहरूको उपचारमा मात्रै फोकस गर्ने होइन। पहिला समस्याको जस्तो तपाईँले काठमाडौँबाट बाटोमा कति दुर्घटना हुन्छ र तिनको उपचार कसरी गर्ने भनेर हस्पिटलको प्लानिङ गर्नुभन्दा पहिला काठमाडौँबाट पोखरा जाने बाटोमा कहाँ कहाँ खतरा छ, एक्सिडेन्ट कति बढिरहेको छ, यो एक्सिडेन्टलाई कसरी घटाउन सकिन्छ भनेर त्यहाँ ध्यान दिनु पर्थ्यो नि। त्यो ध्यान हाम्रो कम छ। बरु हामीले एम्बुलेन्स किन्ने, हस्पिटल खोल्नेतिर ध्यान छ। यो होइन, समस्यालाई पहिला त्यसको जरो कहाँ हो, त्यसको रुट कज के हो, त्यो पहिला हामीले आइडेन्टिफाई गर्ने र मान्छेलाई पनि यी नसर्ने रोग जति पनि छन् सबै पहिला रोक्न सकिने अवस्थाबाट हामीले काम सुरुवात गर्नु पर्यो कि देखिसकेपछि त्यसको आउटपुटमा मात्रै केन्द्रित हुने होइन, त्यसलाई हामीले कसरी रोक्न सक्छौँ, त्यसको कारण के हो त्यो पत्ता लगाएर हाम्रा स्वास्थ्यमा गरिने क्रियाकलापहरू त्यहाँबाट सुरुवात गरियो भने मात्रै बल्ल समस्यालाई समाधान गर्न सकिन्छ।
यो लाइफस्टाइल डिजिजहरू भन्नुभयो सरले, यसको रोकथामको उपायहरू के के हुन्छ अलिकति बताइदिनुहोस्।
हजुर, अब लाइफस्टाइल डिजिजहरूमा भन्दाखेरि अहिले पहिला पहिला हामीले यो लाइफस्टाइल डिजिजहरू भनेको धनी देशका अमेरिकन कन्ट्रीहरू, युरोपियन कन्ट्रीहरू त्यसको डिजिज मात्रै हुन् भन्थ्यौँ, हाम्रो जस्तो डिजिजमा सरुवा रोगको हाम्रो समस्या हो भन्थ्यौँ। तर अहिले आएर लाइफस्टाइल डिजिजहरू हाम्रो सहर बजारमा एकदम समस्याको रूपमा देखिसकियो। र लाइफस्टाइल डिजिजमा जस्तो मुटुको रोग, त्यसपछि फोक्सोको रोग, त्यसपछि गएर सुगर, त्यसपछि क्यान्सर, यी रोगहरू छन् नि, यी सबै रोगहरूलाई हामी बच्न तिन चारवटा कुरा, यसको हामीले रिस्क फ्याक्टर भन्छौँ इङ्ग्लिसमा भन्दा, नेपालीमा भन्दा यो रोग बनाउन सक्ने कारणहरू होइन। त्यसमा जस्तो एक नम्बरमा के आउँदो रहेछ भने मान्छेको खानपान। मान्छेको खानपान कस्तो छ, उसले चिल्लो चिज कति खान्छ, नुनको मात्रा कति खान्छ, त्यसपछि उसले फाइदा गर्ने चिजहरू हरियो सागसब्जी कति खाछ, फलफुल कति खाछ, पानी कति पिउँछ होइन, यी कुराहरू आदि खानपानसँग जोडिएको। त्यस्तै गरेर अर्को भनेको हाम्रो यो सक्रिय जीवन कति बिताउन सक्छौँ भन्छौँ कि। अहिले धेरैजसो मान्छेहरू के गर्छन्, निष्क्रिय बसिरहेछ कि। हामीले अफिसमा काम गर्छौँ, टेबलमा बस्छौँ घन्टौँसम्म होइन। मान्छे मलाई सुख सुविधा छ भन्छ, घरमै बसेर आराम गर्छ, त्यो गर्नुको सट्टा अलिकति एक्टिभ हुने भन्छ कि सक्रिय जीवन बिताउनु पर्यो। तपाईँ टेबलमै काम गर्नुहुन्छ भने पनि केही समय बसिसकेपछि तपाईँ एकछिन उठेर काम गर्नुहोस् अथवा अलिकति हिँड्नुहोस्। त्यस्तै गरेर मान्छेलाई घरमा मलाई सबै पुगेको छ भनेर कोठामा बसेर गर्ने होइन कि, एक्सर्साइज गर्न बिहानमा आधा घन्टा हिँड्नुहोस्, एक घन्टा हिँड्नुहोस्, त्यो गर्न सकिन्छ। त्यस्तै गरेर अर्को हामीले सुधार गर्नुपर्ने कुराहरू, अहिले पनि नेपालको डाटा हेऱ्यो भने धेरै मान्छेहरू स्मोकिङबाट सफर भइरहेछ, धुम्रपान युवा पिँढीदेखि लिएर वृद्धसम्म धुम्रपान गर्ने। त्यसपछि अर्को समस्या भनेको अझै पनि समाजमा एकदम व्याप्त पढे लेखेकादेखि लिएर अशिक्षितसम्म मद्यपान, यो ठुलो समस्या हो, जसको कारणले गर्दाखेरि हाम्रा यी लाइफस्टाइल डिजिजहरू कन्ट्रोल हुनुको सट्टा बढेका छन्। अहिले गएर हामीले त यो नेपाल जस्तो देशहरूमा रोगहरूको दोहोरो बर्डन छ, यसको भार छ भन्छौँ कि उता सरुवा रोग पनि केही हदसम्म छन्, झाडा पखाला, रुवाखोकी जस्तो, त्यस्तै गरेर अहिले आएका छन् नयाँ नयाँ डिजिजहरू, इन्फ्लुएन्जा, त्यसपछि निमोनिया, यस्ता समस्या पनि छँदैछन्। त्यसको सट्टा अहिले गएर अर्को के भयो त लाइफस्टाइल डिजिज लगायत नसर्ने रोगहरू उल्लेख्य मात्रामा सहर बजारमा बस्ने मान्छेहरूमा देखिएका छन्। र यही जुन एउटा प्याटर्न ट्रेन्ड छ रहने हो भने आज यसको 10 वर्ष पछाडि नेपालमा मर्ने ठुलो हिस्सा 90% लाइफस्टाइल डिजिजबाट मान्छे मर्ने अवस्था देखिन्छ तथ्याङ्कहरूबाट हेर्दा।
सरले भन्नुभयो यो खानपान र फिजिकल एक्टिभिटिज, स्मोकिङ र ड्रिङ्किङ पनि खानपानमै पर्यो।
हजुर।
यो हुँदाहुँदै पनि अन्य कारणले गर्दाखेरि जस्तै हामीले चाहेर पनि नचाहेर पनि कति कुराहरू गर्नै पर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि बजारमा गएर तरकारी किनेर खानै पर्यो, तरकारी कस्तो खालको हुन्छ थाहा भएन। अब हामीले खानेकुरा बजारमा गएर किनेर खानै पर्यो, त्यो खानेकुरा कस्तो छ, त्यसमा केही इन्ग्रिडियन्ट्सहरू हालेर बनाएको छ, त्यो पनि त्यति धेरै थाहा हुने कुरो पनि भएन। अनि यस्तो कारणले गर्दाखेरि पनि अलिकति समस्या त सृजना भएको होला नि, यस्तोलाई चाहिँ कसरी रोकथाम गर्ने?
अब यो हजुरले एकदम राम्रो क्वेसन उठाउनुभयो। र अहिले हामीले एउटा बाटोबाट हेर्ने हो भने मान्छे आफै जिम्मेवार कति हुने भन्ने कुरा हो, र दोस्रो बाटोबाट हेर्ने हो भने यो त देश हो, सरकार छ, सरकार पनि केन्द्रीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार छ, यी सबै जिम्मेवार हुनु पर्यो कि त्यहाँको बजारलाई अनुगमन गर्नु पर्यो, त्यहाँको कृषि प्रणालीमा किसानहरूलाई शिक्षित गर्नु पर्यो, कति हदसम्म केमिकल युज गर्ने, कति यो जनस्वास्थ्य लेभलमा स्वीकार्य मात्रा हो, कतिभन्दा बढी गर्न नपाइने, बजारमा आउने चिजहरूलाई परीक्षण गर्नु पर्यो, यो स्वास्थ्यको लागि ठिक छ कि छैन, जनस्वास्थ्यको दृष्टिकोणले यो बिक्री वितरण गर्न मिल्छ कि मिल्दैन भनेर सरकारले अनुगमन गर्नु पर्यो एउटा पक्ष। अर्को पक्ष सँगसँगै सरकारले जनचेतना पनि जोगाउनु पर्यो, बढाउनु पर्यो कि मान्छेहरू बजारमा आएको चिजहरू रासायनिक पदार्थहरू प्रयोग गरिएको चिज हो कि होइन, यस्तो चिज छ भने के कस्ता सावधानीहरू अपनाउने र आफ्नै उत्पादन कसरी बढाउन सक्ने, यस्तो समस्या देखियो भने त्यसको उजुरी कहाँ गर्ने आदि कुरा सरकारले जनतालाई बुझाउनु पर्यो, तब मात्र कन्ट्रोल हुन्छ। र सरकारले पनि आफ्नो जिम्मेवारी कम निर्वाह गर्ने, जनतामा सचेतना अवेरनेस छैन भने आखिरी मान्छेहरू त्यसबाट सधैँ सफर भइरहने र उनीहरूको स्वास्थ्य स्थितिमा सधैँ गिरावट आइरहने यो समस्या रहन्छ। यसमा मोनिटरिङ गर्ने, रेगुलेसन गर्ने सरकारको जिम्मेवारी र आफूले के के ध्यान दिनुपर्छ भनेर अलिकति मान्छे आफै पनि सचेत हुनुपर्ने, यी सब कुराहरू सँगसँगै लड्न सकियो भने केही हदसम्म सुधार हुने देखिन्छ।
जस्तै अब हामीले खानेकुराहरू खान्छौँ, जस्तै यो जङ्क फुडहरू हुन्छ नि, यो चाउचाउहरू भयो, चिज बल्स, यो कुरकुरेहरू जस्तो टाइपको खानेकुराहरू भयो एउटा, त्यसमा चाहिँ यो अजिनामोटोहरू एकदमै धेरै अत्याधिक रूपमा प्रयोग भएको भन्ने हामीले सुन्छौँ।
हजुर हजुर हो
त्यस्तै गरी सोडा ड्रिङ्क्सहरू हुन्छ, कोक, फेन्टा, स्प्राइट्सहरू, त्यस पछाडि पेप्सीहरू भयो।
हजुर।
यस्तो कुरा खाने बानी हाम्रो बढ्दै बढ्दै गएको छ। यसले कस्तो स्थिति बनाउँछ हाम्रो, यसको हामीले यस्तो खानेकुराहरू खाने कि नखाने?
यो हजुरले जुन खाने कि नखाने भन्नु, मेरो सिधै जवाब त यिनीहरू खानालाई एकदम निरुत्साहित गर्ने। अब खाँदै नखाने भनेर हामीले त्यसलाई एकदम नेगेटिभ रूपमा हेर्नुभन्दा पनि त्यो खाएर हामीलाई फाइदा छैन। जति हामीले त्यसमा हामीले आर्थिक लगानी गर्छौँ र हामीले खान्छौँ, त्यसबाट पाउने पोषक तत्त्व न्युट्रिएन्ट भ्यालुहरू हामीले पाउँदैनौँ एउटा कुरा। र अर्को कुरा त्यसमा जुन डिफ्रेन्ट किसिमको हजुरले नाम लिनुभयो भने अजिनोमोटो लगायतका अन्य केमिकलहरूको युज र अखाद्य वस्तुहरूको युज, त्यसमा पनि कलरहरूको युज, एट्र्याक्सन बनाउनको लागि। र सबभन्दा समस्या भनेको न्युट्रिएन्ट भ्यालु एकदम कम भएको अवस्था छ। र यस्ता चिजहरू हामीले पब्लिक हेल्थको दृष्टिकोणबाट यसलाई हाम्रो नेपालमा एउटा राम्रो वर्ड बनाउनु भएको रहेछ साथीहरूले जङ्क फुडको, त्यसलाई पत्रु खाना भन्नुहुँदो रहेछ कि। यो पत्रु खानाहरू खानालाई एकदमै हामीले निरुत्साहित गर्नुपर्छ। र अहिले बच्चाहरूलाई खाजा पठाउने त्यही चलन छ होइन, अन्य जुन हाम्रो अहिलेको युवा पिँढीहरू छ त्यस्तामा डिपेन्ड हुने, यो कुरालाई हामीले एकदम निरुत्साहित गर्ने र घरमै बनेको खानेकुराहरू खाने र यस्ता जस्तो यहाँ डिफ्रेन्ट इन्टरनेसनल कम्पनीहरूले उत्पादन गरेर ल्याएका पेय पदार्थहरूको प्रयोग छ त्यसलाई घटाउने र मान्छेहरूलाई त्यसको त्यो एउटा पेय पदार्थको 250 ml खानुको सट्टा 1 लिटर पानी किनेर खायो भने त्यसबाट धेरै फाइदा छ कि मान्छेलाई, त्यो कुरो बुझाउनु पर्यो। सरकारले पनि यसको प्रवर्धन गर्नको लागि अवेरनेस प्रोग्राम चलाउनु पर्यो, मान्छेलाई सिकाउनु पर्यो। मान्छेले आफै त सिक्दैन नि, पढे लेखेकै मान्छेले पनि स्वास्थ्य कस्तो रहनुपर्छ भनेर सिक्नको लागि त उसले छुट्टा सिक्नुपर्छ। त्यसैले अहिले नेपालको एउटा त लिट्रेसी रेट हेर्दाखेरि पनि बल्ल अराउन्ड 70% पुगेको छ भन्ने छ, 30% मान्छे त एकदम शिक्षाकै दृष्टिकोणले नै अशिक्षित छन्। अर्को हेर्ने हो भने हेल्थ लिट्रेसी भन्छौँ कि हामीले, स्वास्थ्यसँग साक्षर मान्छे कति छन् त भनेर हेर्ने हो भने धेरै कम मान्छेहरू स्वास्थ्यसँग साक्षर छन्। र धेरै जस्तो गभर्मेन्टको पोलिसी के हुनु पर्यो भने मान्छेलाई स्वास्थ्य जनचेतना जगाउने र स्वास्थ्यमा साक्षर बनाउने, जसको कारणले गर्दा यस्ता जङ्क फुड लगायतका जुन हामीले अघि पनि भन्यौँ लाइफस्टाइल डिजिजसँग हुने मद्यपान धुम्रपानका कुराहरू यी सबै कन्ट्रोल गर्नको लागि राज्यले नीति बनाएर केही हदसम्म कन्ट्रोल गर्ने र जनचेतना बढाएर उनीहरूको चेतनाको लेभल वृद्धि गरियो भने यो नियन्त्रण हुने सल्युसन यसको उपाय देखिन्छ।
यसै गरी यो फिजिकल एक्टिभिटिजको पनि सरले अलिकति बताउनु भयो। अब हामी सँग पर्याप्त रूपमा खुल्ला स्पेसहरू छैन, खुल्ला ठाउँहरू छैन।
हजुर
अब यस्तो कन्डिसनमा चाहिँ हामीले कसरी अगाडि बढ्न सकौँला?
हो, यो कस्तो छ भने समस्याको एउटा यो चेन हुँदो रहेछ कि मान्छे सहरमा बसिया छ, त्यही सहरमा बस्ने मान्छेमा लाइफस्टाइल डिजिजको समस्या छ र त्यही सहरमा हेऱ्यो भने अब लाइफस्टाइल डिजिजलाई हामीले सल्लाह के दिन्छौँ, तपाईँले एक्सर्साइज गर्नुहोस्, बिहानमा वाकिङ गर्नुहोस्, खानेकुराहरूमा फ्रेस चिजहरू खानुहोस्, केमिकल युज गरेका चिजहरू नखानुहोस् भनेर सल्लाह दिन्छौँ। तर त्यो कति पोसिबल छ भन्ने कुरो हेर्नु पऱ्यो कि त्यो हेर्ने जिम्मेवारी त सरकारको हो नि। सरकारले सहरहरू अब भइरहेका सहरको त कुरा छोडिदिउँ, नयाँ विकास हुने सहरहरूमा त कम्तीमा सामाजिक रूपमा के के कुरा आवश्यक पर्छ, एउटा सहर विकास गर्दाखेरि त्यहाँ कति खुला ठाउँ हुनुपर्छ, कति मनोरञ्जनको लागि स्पेसहरू छुट्याउनुपर्छ, कति हरियाली क्षेत्र हुनुपर्छ, यी कुरा त सरकारले ख्याल गर्नु पर्यो नि। त्यो भयो भने बल्ल मान्छे सार्वजनिक रूपमा भेला हुने, सार्वजनिक ठाउँमा गएर एक्सर्साइज गर्ने, मर्निङ वाक लगायतका क्रियाकलापहरू गर्न सक्छ। र यस्ता सार्वजनिक ठाउँहरू एकदम अत्यन्त आवश्यक कुराहरू पनि हो। तपाईँले गएको भूकम्पमा, नेपालकै भूकम्पलाई हेर्नुभयो गएको भूकम्पमा भने मान्छेहरू घरबाट त बाहिर निस्के, गएर सार्वजनिक ठाउँमा भेला हुने ठाउँै छैन। कम्तीमा पनि एउटा सहर विकास गरिन्छ, अहिले आएको छ नि काठमाडौँमा 4वटा स्मार्ट सिटीहरू विकास गर्ने भनेर। अब त्यस्ता सिटीमा त सोच्नु पऱ्यो नि सरकारले, कति खुला ठाउँ राख्ने, कति सार्वजनिक जग्गाहरू छोड्ने, कतिमा हरियाली गर्ने, रोडहरू बनाउँदा रोड बेल्ट कस्तो बनाउने, यी कुरा त सरकारको जिम्मेवारी हो नि। व्यक्तिले त पाएसम्म मैले पनि फाइदा लिन खोज्छु, तपाईँले पनि फाइदा लिन खोज्नुहुन्छ नि, तर व्यक्तिको फाइदा हेर्ने होइन नि त, समाजको फाइदा हेर्नु पऱ्यो, समाज विकास गर्नु पऱ्यो। त्यो समाज विकास गर्नको लागि सामाजिक विकासका सूचकहरू के हुन् भनेर पहिला आइडेन्टिफाई गर्ने र ती सूचकहरूलाई पहिलो प्राथमिकता दिएर बल्ल हामी यो स्मार्ट सिटीको परिकल्पनालाई अगाडि बढाउनुपर्छ।
यसै गरी हाम्रो यो सरले अघि भन्नुभयो नन कम्युनिकेबल डिजिजहरूबाट चाहिँ हाम्रो समस्या बढ्दै गएको छ भनेर।
हजुर,
यसै गरी यो मेन्टल हेल्थ पनि अहिले अलिकति चर्चामा छ र धेरै चाहिँ मानसिक रोगीहरू बढिरहेका छन् भन्ने गरिन्छ। यो मेन्टल हेल्थको, यो मानसिक स्वास्थ्यको चाहिँ अवस्था कस्तो छ, सरले के पाउनु भएको छ?
धेरै यो पनि एकदम समसामयिक क्वेसन हो र मैले यसमा अलिकति म आफै पनि चासो राखेर मैले हेरेँ विगतका डाटाहरू के छन्, अहिलेको डाटा के छ भनेर 1980 पछाडिका डाटालाई मैले सर्र पल्टाएर हेरेँ। हेर्दाखेरि के देखियो भने नेपालमा अहिले मानसिक रोगको समस्या भयावह रूपमा जाँदैछ। मानसिक समस्याका डिफ्रेन्ट रूपहरू छन्। एउटा हामीले डिप्रेसन भन्छौँ, सुरुको डिप्रेसनदेखि लिएर लास्टको स्टेज हामीले साइकोसिस भन्छौँ, जुन अवस्थामा मान्छे एकदमै जङ्गली व्यवहारै गर्न थाल्छ। र यसरी समग्र हेर्ने हो भने डिप्रेसनदेखि लिएर साइकोसिस अवस्थासम्म पुगेका र ती सबैको सङ्ख्या अहिले बढ्दै गइरहेछ एउटा पक्ष। र अर्को सँगसँगै हामीले समाजमा हेर्ने र सामाजिक समस्याको रूपमा देखिएको के छ भने यो आत्महत्या पनि मानसिक रोगसँगै जोडिएको घटना हो। र आत्महत्या गर्न किन प्रेरित हुन्छ भनेर हेर्ने हो भने उसलाई मानसिक समस्याले बढी देखिन्छ कि। र यसको डेटा हेर्ने भने कस्तो देखियो भने 1983मा को डेटा उपलब्ध भयो। त्यो हेर्दाखेरि करिब करिब 3% मान्छे टोटल मृत्यु हुने मध्ये 3% मान्छेहरू आत्महत्या गरेर हुने देखिएको छ। तर अहिले आएर यो 16-17को डेटा हेर्ने हो भने टोटल जति मृत्यु हुन्छ मान्छेहरू त्यसमा 100 जनामा 7 जनाभन्दा बढी मान्छेहरू सुसाइड गरेका छ। यो सुसाइड भनेको नि मानसिक समस्या। अब यो मानसिक समस्या कहाँबाट सुरुवात हुन्छ भनेर हामीले हेर्ने हो भने यसका कारण त थुप्रै छन् हैन। एउटा जेनेटिक फ्याक्टर छ, बायोलोजिकल फ्याक्टर छ, त्यसपछि गएर सामाजिक फ्याक्टर छ, कल्चरल फ्याक्टर छ, उसको इन्डिभिजुअल कारणहरू हुनसक्छ। यी सबै हेर्ने हो भने मेन कारण सामाजिक कारण देखियो। समाजमा मान्छेहरूको एडजस्टमेन्टको समस्या छ। हामी बसाइसराई गरेर एउटा गाउँबाट सहरमा जान्छौँ, रोजगारीको लागि गाउँबाट सहरमा जान्छौँ, नेपालबाट अरू देशमा जान्छौँ। त्यसपछि त्यहाँ गएर मान्छेको एउटा उसको आकाङ्क्षा हुन्छ, उपलब्धि अर्को हुन्छ, जसको कारणले गर्दाखेरि अब मान्छे के हुन्छ, मेन्टल्ली सफर हुन थाल्छ। र यो अवस्था छ। अहिले पनि हाम्रा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारीको लागि विदेश जानुभएको छ। त्यसपछि उहाँहरूको परिवार बालबच्चा गाउँमा हुनुहुन्छ र त्यो हेर्ने हो भने सामाजिक रूपमा एक किसिमको त्यसले समस्या क्रिएट गरेको छ कि मान्छे परिवारबाट अलग भएर बसेको छ, एउटा रोजगारी गर्न गएको छ, अर्को रोजगारी छ, एउटा तलब पाउँछु भनेर गएको छ, त्योभन्दा कम तलब पाएछ। यी आदि कारणले अहिले यही राम्रो अरू युरोपियन अमेरिकन कन्ट्रीको कुरा त छोडिदिउँ, जुन गल्फ कन्ट्रीहरू हामीले मिडल इस्ट कन्ट्रीहरू भन्छौँ, त्यहाँ जाने मान्छेहरूको अहिलेको डेटा हेर्ने, यही नेपाल सरकारले उपलब्ध गराएको डेटा हेर्ने हो भने थुप्रै मान्छेहरू आत्महत्या गरेर त्यहाँ डेथ भएको, त्यसपछि थुप्रै मान्छेहरू आपसी द्वन्द्व भएर त्यहीँ पनि एक आपसमा कन्फ्लिक्ट सिर्जना भएको, त्यसपछि उनीहरूको परिवारमा यता आउँदा पारिवारिक समस्याहरू बढेको, सम्बन्ध विच्छेद लगायतका होइन भएको, यो सबै भनेको सामाजिक कारण हो। यो सामाजिक कारणले मेन्टल हेल्थको समस्या पनि बढेको छ। जब यो नेपालमा माओवादी आन्दोलन सुरु भयो, माओवादी आन्दोलन सुरु भइसकेपछि धेरै मान्छेहरूको बसाइसराई, अनियन्त्रित बसाइसराई भयो। गाउँबाट सहर बस्ने, सहरबाट पनि एक सहरबाट अर्को ठाउँमा जाने, इन्टरनेसनल बसाइसराई भयो। तर समाजको जुन परम्परादेखि चलिरहेको एउटा संरचना थियो नि, त्यो संरचनामा थोरै खलबल आयो, जसको कारणले गर्दाखेरि के भयो, मान्छेलाई एडजस्टमेन्टको समस्या आयो र त्यसपछि यो मानसिक समस्यालाई भत्तै बढेको त्यसपछिका डेटाहरूले देखाए। एउटा कारण त्यो पनि देखिन्छ।
यसै गरी अर्को समस्या पनि छ, यो अहिले बलात्कारको कुरा चाहिँ अहिले धेरै चर्चामा पनि छ।
हो।
यो पनि जनस्वास्थ्यको विषयहरूमा पनि पक्कै पनि पर्छ। यो कसरी हुन्छ बलात्कार, किन हुन्छ, अलिकति बताइदिनुहोस् न।
अब यो बलात्कारलाई हामीले जनस्वास्थ्यसँग एकदम नजिकबाट हेर्नुपर्छ। र एउटा त कस्तो छ नि, यो जबरजस्ती गरिने यौन सम्बन्ध, त्यसपछि असुरक्षित यौन सम्बन्ध, यिनीहरू आफैले रोगहरूको सङ्क्रमण बढाउने र एउटा रोगीबाट अर्को रोगीमा सर्ने र समुदायमै त्यो रोगको फैलावट हुने एउटा त्यो पक्ष छ। त्योभन्दा नि अर्को भयानक पक्ष के छ भने समाजमा जब यो बलात्कारको समस्या बढ्दै जान्छ, बढ्दै जाँदाखेरि यसले सामाजिक सुरक्षा कमजोर छ भन्ने कुरा स्वतः देखाउँछ र त्यसले समाजमा अघि तपाईँले भन्नुभयो मेन्टल हेल्थको कुरा, त्यहाँ गएर फेरि त्यो पनि मेन्टल हेल्थसँग जोडिन्छ। मान्छेले आफूलाई कति सेक्योर फिल गर्छ र त्यो समाजमा बस्ने कि नबस्ने, बस्दाखेरि पनि कति हामी सुरक्षित फिल गरेर बस्ने, यदि त्यहाँ बस्न सकेन भने मान्छे फेरि बसाइ सरेर अर्को ठाउँ जाने एउटा पाटो छ। भने अर्को पाटो के छ भने यो भनेको राज्यको कमजोरी, राज्यले यस्ता घटनाहरूलाई टाइममा आइडेन्टिफाई गरेर टाइममा नियन्त्रण गर्न सकेन भने यसले सामाजिक सुरक्षा खलबलाउँछ र सामाजिक सुरक्षा खलबलिनु भनेको त्यहाँ कोही पनि मान्छेले हामी सेक्योर छौँ, हामी यो समाजमा बस्नको लागि सुरक्षित छौँ भनेर फिलिङ गर्दैन। त्यो नगर्नुको कारण के हुन्छ भने फेरि जोडिन्छ, त्यहाँबाट अव्यवस्थित माइग्रेसन हुने, माइग्रेसन भएर जाने मान्छेहरूको एडजस्टमेन्टमा समस्या हुने र यो समाजमा एउटा सधैँभरि अस्थिरता, असुरक्षा र यस्ता मेन्टल हेल्थ लगायतका समस्याहरू बढ्दै जाने यो प्रवृत्ति रहिरहन्छ। र अर्को कुरो आफैमा पनि बलात्कारका घटना बढ्नु भनेको नेसनल इन्टरनेसनल जुनसुकै लेभलमा पनि राज्यको कमजोरी र राज्यका नागरिकहरूमा असुरक्षा छ भन्ने कुरो सबैले बुझ्छ। त्यसैले यसमा सिरियस लिएर गभर्मेन्टले यसलाई नियन्त्रणमा कदम चाल्नुपर्छ।
जस्तै अब हामीले आज धेरै विषयमा कुराकानी गऱ्यौँ, मेन्टल हेल्थदेखि लिएर यो नन कम्युनिकेबल डिजिज अनि त्यस पछाडि राज्यको नीतिहरू। अब यो सबै कुराहरू हेर्दाखेरि हामीले के देख्छौँ भने यो जनस्वास्थ्यको विषयहरूमा चाहिँ मान्छे धेरै सचेत छैनन्। सचेत चाहिँ मान्छे केमा छन् भने उपचारमा मात्रै छन्, यो क्लिनिकल पार्टमा मात्रै धेरै मान्छेहरू सचेत छन् र धेरै लगानी पनि यसमै भएको देखिन्छ। र जनस्वास्थ्यको अन्य विषयहरूमा जसरी राज्यले गर्नुपर्ने लगानी पनि यो उपचार विधितिरै धेरै लगानी भएको भन्ने पनि हामीले पाउन देखिन्छ। अब यो निजी क्षेत्र आएर चाहिँ यसमा के व्यापारीकरण गरे हो कि सरलाई के लाग्छ, अलिकति बताइदिनुहोस् न यो विषयमा।
अब यो हामीले जस्तो चिकित्सा सेवा, जनस्वास्थ्य, त्यसपछि यो चिकित्सा शिक्षा भनेर भन्छौँ कि अझ तपाईँले यसभन्दा अगाडि अलि एकदम हट न्युजको रूपमा नि आएको थियो गोविन्द केसीको आन्दोलन। यी सबै कुरालाई अलिकति बुझ्नको लागि थोरै ब्याकग्राउन्डमा जानुपर्छ र यो ब्याकग्राउन्डमा जानको लागि म तपाईँलाई 2048 सालको पहिलो स्वास्थ्य नीतिमा थोरै कुरा राख्न चाहन्छु। र 2048 सालमा नेपाल सरकारले पहिलो स्वास्थ्य नीति ल्यायो र त्यो स्वास्थ्य नीतिका राम्रा पक्ष पनि छन् र केही समस्या त्यहाँबाट सुरुवात भयो। सरकारले निजी क्षेत्रलाई ढोका खोल्यो, निजी रूपमा हस्पिटल खोल्न थाले, मेडिकल कलेजहरू खोल्न थाले, प्राइभेट अन्य संस्थाहरू खोल्न थाले, जसको कारणले गर्दाखेरि कस्तो भयो भने मान्छेको पहिलो प्राथमिकता अघि मैले सुरुमै पनि भनिसकेको छु, चिकित्सा सेवा, उपचार सेवामा रह्यो र थुप्रै मेडिकल कलेजहरू खुले र नेपालमा थुप्रै डक्टरहरू उत्पादन पनि भए र जसको आर्थिक रूपमा सम्पन्न छ र त्यो मान्छेले पढ्ने चान्स पायो। तर त्यसरी पढेर उत्पादन भएको जनशक्ति कसरी काम गरिरहेछ, त्यसबाट देशले के पायो, जनताले के पायो भनेर हेर्ने अर्को पाटो छ। हामीले हेर्दाखेरि कस्तो देखियो भने जुन आर्थिक रूपमा सम्पन्न मान्छे पैसा तिरेर डक्टर बने, डक्टर बनिसकेपछि अब उनीहरूको एउटा डक्टर पढ्नलाई त्यतिखेर सुरुमै गर्दाखेरि 18-20 लाखमा पढ्थे, पछि पछि आउँदै जाँदाखेरि त अहिले 40-50 लाख लाग्ने र त्यत्रो खर्च गरेर पढिसकेपछि उनीहरूले गाउँमा गएर बिरामीको सेवा गर्ने भन्दा पनि आर्थिक रूपमा कसरी बढी स्वार्थ कमाउने, बढी आम्दानी कसरी गर्नेतिर उनीहरूको ध्यान भयो। जुन कुरा त गाउँमा गएर गरिब दुखी जनताहरूको सेवा गरेर त सम्भव भएन। त्यसपछि मान्छे के गरे कि सहरमा बसेर प्र्याक्टिस गर्ने कि विदेश जाने भयो र यो निजी क्षेत्रले जति डक्टरहरू उत्पादन गर्ने अवसर दियो, निजी स्वास्थ्यमा निजीकरणलाई प्रश्रय दिएर, र देशले र जनताहरूले दूरदराजका जुन दुर्गम क्षेत्रका जनताहरूले त्यसबाट सेवा कम पाए। त्यसपछि दोस्रो कुरो के भयो भने जति पनि उत्पादन भएका डक्टरहरूको रेसियो अहिले नेपाल WHOले के भन्छ भने कम्तीमा पनि 1000 जना मान्छे बराबर एउटा डक्टर हुनुपर्छ भन्छ। नेपालको स्थिति के छ त भनेर डेटा हेर्ने हो भने करिब करिब एभरेजमा अहिले 1700 जनसङ्ख्या बराबर एउटा डक्टर त देखिन्छ। तर त्यो स्थिति कस्तो छ भने डक्टरहरू सबै काठमाडौँ लगायतका ठुल्ठुला सहरमा बस्ने, त्यहीँ प्र्याक्टिस गर्ने र सहर बजारको रेसियो हेर्ने हो भने करिब 800 जनसङ्ख्या बराबर एउटा डक्टरको अनुपात पुग्छ। तर त्यही गाउँमा गएर हेर्ने हो भने 7000 8000 जनसङ्ख्यालाई एउटा डक्टर पनि छैन। स्थिति यस्तो आयो र यसलाई हामीले प्राइभेटाइजेसन आफैमा गलत होइन, तर राज्यले यसलाई कन्ट्रोल गर्नु पर्यो कि केही हदसम्म त प्रयास गरेको छ सरकारले। जस्तो प्राइभेट कलेज, मेडिकल कलेजहरू खोल्दाखेरि 10% स्कलरसिप दिनुपर्छ, यति पर्सेन्ट स्कलरसिप दिनुपर्छ, स्कलरसिपमा पढ्नेले गाउँमा गएर सेवा गर्नुपर्छ भनेको छ। अझ योलाई बढाउनु पर्यो र यसलाई कार्यान्वयनमा सशक्त गर्नु पर्यो र गाउँमा गएर काम गर्ने वातावरण पनि क्रिएट गरिदिनु पर्यो। एउटा स्कलरसिपको डक्टर गएर गाउँको प्राथमिक स्वास्थ्य केन्द्रमा बसेको छ, तर उसलाई पूर्वाधार छैन, त्यो अवस्थामा उसले त केही गर्न सक्दैन। त्यसैले सरकारले नीति स्पष्ट बनाएर प्राइभेट सेक्टरलाई उसले साथमा लिएर काम गर्न खोजेको छ, ठिक छ गरोस्, तर प्राइभेट सेक्टरलाई मात्रै हाबी हुन दिनु भएन कि। प्राइभेट सेक्टरमा राज्यको कन्ट्रोल हुनु पर्यो। प्राइभेट सेक्टरले बिजनेस गर्छ भने त्यो बिजनेसबाट उसले राज्यलाई कति ट्याक्स तिर्ने, राज्य के के कुरामा बेनिफिट हुन्छ, त्यो कुरो हुनु पर्यो नि। तब मात्र दूरदराजका जनताहरू स्वास्थ्य सेवाबाट केही बेनिफिट हुन सक्छन्, नत्र प्राइभेट रूपमा जति डक्टर उत्पादन गरे पनि, जति हस्पिटल खोले पनि त्यो हुने खानेको लागि मात्रै हुन्छ। नहुने जुन एउटा सधैँ हुँदा खाने वर्ग छ, त्यो वर्ग स्वास्थ्य सेवाबाट सधैँ अलग रहन्छ। र एउटा गरिबको छोराले पनि प्राइभेटाइजेसन गरेर डक्टर बन्ने अवसर पाउँदैन, उही धनीको छोरालाई मात्रै हुन्छ। त्यो गरिबको छोरालाई डक्टर बन्नको लागि त त्यहाँ स्कलरसिपको प्रोभिजन हुनु पर्यो। सरकारी स्कुलबाट पढेको, दुर्गम क्षेत्रबाट आएको अनि आर्थिक रूपमा विपन्न यस्ता मान्छेलाई अवसर बढाउँदै लानु पर्यो। तब मात्र राज्यले केही हदसम्म प्राइभेट सेक्टरलाई कन्ट्रोल गरेर त्यसबाट फाइदा लिन सक्छ। अन्यथा राज्य सबै प्राइभेट सेक्टरलाई फाइदा दिने र गरिब दुखीहरूलाई सधैँ समस्याबाट सफर भएको मात्रै हेर्ने स्थिति हुनसक्छ।
अब आगामी दिनहरूमा चाहिँ यो गभर्मेन्टको नीति कस्तो हुनु पर्ला यो सबै कुराहरूलाई चाहिँ रोक्नको लागि?
र यो अहिलेसम्म पनि मैले एकदम म आफू जनस्वास्थ्यको क्षेत्रको मान्छे भएर मात्रै भने होइन, र अरू देशहरूको विकास गरेका जुन गरिब देशहरू अहिले गएर स्वास्थ्यमा राम्रो प्रगति गरेका छन्, ती देशहरूको इक्जाम्पल मैले सुरुमा पनि भने, श्रीलङ्का एकदम बेस्ट इक्जाम्पल हो, थाइल्यान्ड, मलेसिया, यी देशहरू जस्तो इन्डियाको पनि केही साउथ स्टेटहरू, ती सबैले के गरेका छन् भने त्यहाँ उपचारको साथसाथै जनस्वास्थ्यका अन्य तीनवटा पक्ष, मान्छेको स्वास्थ्य प्रवर्धन, समस्याहरूको रोकथाम र स्वास्थ्यको सुरक्षा, यो पाटोलाई हामीले सँगसँगै अघि बढाएर लैयो भने स्वास्थ्य अवस्था सुध्रिँदै जान्छ। खालि उपचार डाक्टरको सेवामा मात्रै निर्भर रहने हो भने डाक्टर बिरामीको सधैँ दुहुनु गाई भइरहने, मान्छे शोषण भइरहने, तर स्वास्थ्यको अवस्था समस्याको मूल त रोकिया छैन, समाजमा स्वास्थ्यको अवस्था उस्तै रहिरहने यो समस्या आउँछ र यसरी मान्छेको स्वास्थ्य प्रवर्धन हुन सक्दैन, स्वास्थ्य सुधार हुन सक्दैन। यो कुरा गभर्मेन्टले समयमै बुझ्नु पर्यो र प्राथमिक स्वास्थ्य सेवा लगायत अन्य जनस्वास्थ्यका सेवाहरूलाई पहिलो प्राथमिकता दिएर जुन आफै लगानी गर्न नसक्ने, असहाय, मेन स्ट्रिममा आउन नसकेको वर्ग छ, त्यसलाई एड्रेस गरियो भने मात्रै बल्ल देशको ओभरअल स्वास्थ्य स्थिति सुधार हुने देखिन्छ। होइन भने सधैँभरि यही काठमाडौँ केन्द्रित, सहर केन्द्रित उपचार पद्धति र प्राइभेट सेक्टरलाई इन्ट्रोड्युस गरेर प्राइभेट डक्टरहरू उत्पादन गर्ने, युरोप अमेरिकाको मार्केटमा पठाउने गरेर नेपालको स्वास्थ्य सुधार हुने स्थिति देखिँदैन।
सरलाई यसमा अलिकति एउटा प्रसङ्ग जोड्न मन लाग्यो मलाई। हामी बिरामी हुन्छौँ, बिरामी भइसकेपछि गएर हस्पिटलमा गएर डक्टरले उपचार गर्नुहुन्छ। उपचार गरिसकेपछि यो जनस्वास्थ्यको अन्य पार्ट एक्सप्लेन गर्नुभन्दा पनि के भएको छ त्यसको औषधि दिनुहुन्छ। एउटा प्रसङ्ग यो भयो। अनि अर्को प्रसङ्ग के भयो भने यो विभिन्न मेडिकल को विभिन्न औषधि उत्पादन कम्पनीहरूले चाहिँ डक्टरहरूकोमा गएर मार्केटिङ गर्ने गर्नुभएको छ। अनि त्यो मार्केटिङ गर्दाखेरि चाहिँ डक्टरहरूलाई चाहिँ साप्ताहिक रूपमा, मासिक रूपमा बोलाएर पार्टी दिने, त्यस पछाडि सुनको सिक्काहरू दिने, त्यस पछाडि कमिसन दिने, विदेश भ्रमण गराइदिने, अनेक त्यो अफरहरू चाहिँ औषधि उत्पादन कम्पनीहरूले नेपालको र भारतकोले गर्ने गर्नुभएको छ। अनि अब हाम्रो स्वास्थ्य चाहिँ, हाम्रो स्वास्थ्य सेवा चाहिँ के यो मेडिकल औषधि उत्पादन गर्ने कम्पनीहरूको व्यापार प्रवर्धन गर्नको लागि हामीले औषधि किनेर खाइदिनु मात्रै पर्ने हो कि डक्टरहरूले साँच्चैकै आवश्यक परेर नै हामीलाई औषधि दिनुभएको, यो चाहिँ पब्लिकहरू कन्फ्युज हुने गरेको छ। यो अलिकति हो कि अलिकति बताइदिनुहोस् न।
तपाईँले एकदम वास्तविक सिचुएसन राख्नुभयो आफै पनि। र समस्या के हो भने इथिक्स भन्छौँ कि हामीले, डक्टरहरूले पढ्दाखेरि के भने मेडिकल इथिक्स भनेर पढ्छन्, हामी पब्लिक हेल्थ इथिक्स भनेर पढ्छौँ। सबभन्दा पहिला एउटा सेवा गर्ने मान्छेले आफ्नो इथिक्स सम्झिनु पर्ने हो। इथिक्स भनेको के गर्न हुन्छ के गर्न हुन्न भनेर पहिलो डिसिजन आफै गर्ने हो कि। र डक्टरहरूले पनि मेडिकल इथिक्स त पढेका छन् र त्यो व्यवहारमा लागू भएको हामीले कम महसुस गऱ्यौँ। एउटा डक्टरले एउटा फार्मास्युटिकल कम्पनीको एमआरले आएर उसलाई इन्फ्लुएन्स गर्छ भने डक्टरको इथिक्स कहाँ गयो? उनीहरूको त बिजनेस हो, ल उनीहरूले बिजनेस गर्न खोजे। डक्टरले पढ्दाखेरि म फार्मास्युटिकल कम्पनीसितै बसेर बिजनेस गर्नेछु र त्यसबाट कमिसन खानेछु भनेर त उसले त एउटा ओथ, मेडिकल ओथ त लिएको हुन्न। मेडिकल इथिक्स सम्झिनु पर्यो पहिला, र इथिक्स सम्झिसकेपछि डक्टरले के गर्नु पर्यो भने एउटा कम्प्लिट उपचार गर्नु पर्यो कि। अहिलेको डक्टरको उपचार के छ भने कम्प्लिट कस्तो अर्थमा छ, जान्छ बिरामी गइसकेपछि उसलाई ल्याब के के टेस्ट गराउने, रेडियोलोजीमा के के टेस्ट गराउने भनेर 10 थरी टेस्ट गर्न लगाउने, त्यसपछि औषधिहरू भिडाइदिने पठाउने। त्यो कम्प्लिट ट्रिटमेन्ट होइन। कम्प्लिट उपचार गर्नको लागि त हामीले उसलाई समस्या कहाँबाट सुरु भएको, यो समस्या अहिले कसरी हल गर्ने र अब यस्तो समस्या आउनलाई कसरी रोक्ने, यो कुरा बुझाउनु पर्यो क्या डक्टरले। एउटा ब्लड प्रेसर भएको मान्छे आउँछ र उसलाई औषधि लेखेर पठाइदिन्छ, त्यति मात्रले पुगेन। उसले त बुझाउनु पर्यो यस्तो समस्या किन कसरी आउँछ, यो आउनलाई कसरी रोक्न सकिन्थ्यो, परिवारमा तपाईँलाई आएको हुनाले अरूलाई पनि आउन सक्छ, अब कसरी सावधानी अपनाउने, मैले यो औषधि दिन्छु यसले केही कन्ट्रोल त गर्छ, यसको साथसाथै तपाईँले अन्य कुराहरू के के सिक्नुपर्छ, यो कम्प्लिट एजुकेसन दिएर जानु पर्यो, जसले गर्दाखेरि बल्ल मान्छेको स्वास्थ्य प्रवर्धन, रोकथाम, सुरक्षा र उपचार सँगै जान्छ। यो गर्नुपर्छ भन्ने हामी पब्लिक हेल्थका मान्छेहरूको माग हो र डाक्टरले यो गर्नुपर्छ। यदि यो गरिएन भने समस्याको समाधान हुँदैन, त्यसको रुट कज हुँदैन। र अन्य यो फार्मास्युटिकल इन्टरनेसनल लेभलका कम्पनीहरूमा अहिले हेर्ने हो भने पनि यो समस्या के देखियो भने एकदम बिजनेसमा मात्रै फोकस र डक्टरलाई इन्फ्लुएन्स गर्ने, थुप्रै औषधिहरू मात्रै सेल कसरी गर्ने र मान्छेहरूलाई अन्य प्रिभेन्टिभ, प्रमोटिभ, क्युरेटिभ सँगसँगै लानुको सट्टा क्युरेटिभ सेवामा मात्रै ध्यान केन्द्रित गरेर बिजनेस गर्ने यो मोटिभ देखियो। र जति पनि फार्मास्युटिकल सेक्टरमा हुने रिसर्चहरू, अनुसन्धानहरू छन्, ती अनुसन्धानहरूले उपचारमा मात्रै होइन, रोकथाम र प्रिभेन्सनमा पनि उत्तिकै काम गर्न पर्यो। डक्टरले पनि औषधि लेख्ने मात्रै होइन, त्यो समस्याबाट कसरी बिरामीलाई बचाउन सकिन्छ भनेर त्यो कुरामा पुग्नु पर्यो। तब मात्र मान्छेहरू समस्याको दीर्घकालीन सोल्युसनमा जान्छ। होइन भने उयो कन्टिन्जेन्सी म्यानेजमेन्ट भन्छ यो म्यानेजमेन्ट सेक्टरमा, उयो आछ उपचार गरेर पठाइदियो, 15 दिनपछि त्यही समस्या ल्याएर आउँछ, फेरि उपचार गरेर पठाइदियो, उसको पैसा लिइरह्यो। मान्छे गएर आर्थिक रूपमा एकदम क्याटास्ट्रोफिक एक्सपेन्डिचर भन्छ कि, जुन घर परिवारको मान्छेहरूले उसको आम्दानीको 20% भन्दा बढी स्वास्थ्य उपचारमा खर्च गर्नु पर्यो भने त्यो आर्थिक रूपमा एकदम त्यो समस्यामा पर्छ अरे कि। अब त्यस्तो अवस्था अहिले धेरै नेपालीलाई आछ। यो रोक्नको लागि त एउटा मान्छेलाई वर्षैभरि पटक पटक उपचार गर्न पर्यो भने त ऊ त आर्थिक रूपमा त ठुलो खर्चिलोमा जान्छ। र यो रोक्नको लागि अहिले सरकारले थोरै म यो हेल्थ इन्सुरेन्समा पनि जोड्न चाहेँ। अहिले नेपाल सरकारले करिब 25 जिल्लामा लागू गरिसक्यो र यो हेल्थ इन्सुरेन्स पनि आफैमा दीर्घकालीन सोल्युसन जस्तो मलाई लाग्दैन। नेपालको कन्टेक्समा मैले थुप्रै युरोपियन, अमेरिकन, क्यानाडा, डिफ्रेन्ट देशका हेल्थ इन्सुरेन्सका मोडेलहरू पनि अध्ययन गरेँ। त्यहाँ के गर्छ भने मान्छेलाई पहिला आर्थिक रूपमा उसको प्रिमियम तिर्ने क्षमता छ कि छैन, उसले इन्सुरेन्सको मेम्बर भइसकेपछि वर्षको सर्टेन एमाउन्ट त तिर्नुपर्छ नि, त्यो एमाउन्ट तिर्न सकेको छ कि छैन भनेर जब हामीले उसलाई त्यो तिर्ने कुरालाई एस्योर गर्छौँ र सर्भिस सेवाहरूलाई क्वालिटीको सेवा डेलिभर गर्न सक्छौँ भने बल्ल इन्सुरेन्स सफल हुने हो। तर अहिले के भयो भने मान्छे आफैमा पनि मिनिमम तोकिएको प्रिमियम वार्षिक तिर्न सक्ने क्षमता छैन। त्यसपछि अर्को कुरा जुन सेवा दिने प्रदायकहरू हुन्, सेवा प्रदायक हुन्, तिनीहरूबाट क्वालिटीको सेवाको एसुरेन्स पनि छैन, जसको कारणले गर्दाखेरि अहिले के भयो त भन्दाखेरि हेल्थ इन्सुरेन्स भनिन्छ। त्यो हेल्थ इन्सुरेन्स पनि होइन, वास्तवमा रोगको इन्सुरेन्स मात्रै हो। हेल्थ इन्सुरेन्स भनेको त मान्छेलाई स्वास्थ्य रहन पनि सहयोग गर्ने हो नि, तर त्यो रोग उपचार मात्रैमा फोकस हुने इन्सुरेन्स हो र त्यो इन्सुरेन्समा पनि एकदम लिमिट सर्भिसहरू राखिएको छ र त्यसको डेलिभरी पार्ट हो एउटा छँदैछ। अर्को चाहिँ जुन नेपालको अहिलेको यहाँको जनसङ्ख्याको आर्थिक अवस्था हेर्ने हो भने गरिबीको रेखामुनि रहेका 25% जति जनता छन्। त्यसपछि अर्को 10% भनेको एकदम अल्ट्रा पुवर भन्छ कि, जसले दिनमा 1.9 के अरे वार्षिक 1.9 US डलरसम्म नै आम्दानी नगर्ने परिवारहरू छन्। तिनीहरू हामीले अल्ट्रा पुवर एकदम अत्यन्तै गरिबहरू भन्छौँ। त्यस्ता मान्छेले हेल्थ इन्सुरेन्सको पैसा तिर्न सक्छ कि? ती पैसा जुन अल्ट्रा पुवर र पुवर आइडेन्टिफाई गरेर राज्यले उनीहरूको हेल्थ इन्सुरेन्स गरिदिनु पर्यो कि उनीहरूको रोजगार ग्यारेन्टी गर्नु पर्यो, तब मात्र हेल्थ इन्सुरेन्स चल्न सक्छ। नत्र हेल्थ इन्सुरेन्स पनि देखाउने एउटा प्रचार गर्ने बाटो मात्रै हो, यसले दीर्घकालीन सोल्युसन ल्याउन च्यालेन्ज नै देखिन्छ।
हामी अन्त्य अन्त्यमै पनि पुगेका छौँ। सरलाई अर्को कुरा फेरि राखेँ, मेडिकल फिल्डमा डक्टरहरूले कुनै पनि कम्पनीको ब्रान्ड रिफर गर्न मिल्छ कि मिल्दैन?
एथिकल्ली मिल्दैन र अहिले गभर्मेन्ट नेपाल सरकारले पनि अब आउने नयाँ स्वास्थ्य जुन ऐन टेबल हुँदैछ संसदमा, त्यसमा चाहिँ डक्टरले जेनेरिक नेममै औषधिको नाम लेख्नुपर्छ, कुनै पनि ब्रान्डको नाम लेखेर डाइरेक्ट प्रिस्क्रिप्सन लेख्न पाइँदैन भनेको छ। र मेडिकल इथिक्समा पनि ब्रान्ड नेम लेख्ने कुरोलाई प्रमोट कहीँ पनि गरेको छैन।
अन्त्यमा मैले सोध्न बिर्सेको छुटेको कुराहरू केही छ भने अलिकति बताइदिनुहोस्।
धेरै कुराहरू त हामीले राख्यौँ र मैले अन्त्यमा अहिले पनि भन्न खोजेको के हो भने नेपालको स्वास्थ्य स्थिति ओभरअलमा सुधार गर्ने हो भने उपचार सेवामा मात्र केन्द्रित होइन, राज्यले जनस्वास्थ्यमा पहिलो ध्यान दिनु पर्यो। जनस्वास्थ्यलाई स्ट्रेन्थ गरियो भने तब मात्र स्वास्थ्य समस्याको जरैदेखि समाधान हुन्छ। उपचारमा मात्रै समाधान के अरे फोकस गरियो भने यसको दीर्घकालीन समाधान हुँदैन र यो दीर्घकालीन समाधानमै सरकार लाग्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ हो।
समय दिनुभयो सरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरले पनि अवसर दिनुभयो, हजुरलाई पनि धन्यवाद।